मम्मी पापाले के गर्नुहुन्छ नि?
त्यही नै घरेसी काम गर्ने बस्ने।
घरियासी कामहरू गर्नुहुन्छ। यो मैले फेरि धेरैलाई सोध्ने गर्छु यो प्रश्नहरू, बुवा आमालाई पनि सोध्छु, मैले हजुरलाई पनि सोध्न चाहेँ। भर्खर भर्खर पढाइसकेर यस्तो मिठो गीत पनि गाउनु हुँदो रहेछ। यहाँ बाँदरले कतिको सताउँछ नि बुवा आमालाई?
आजभोलि पहिला पहिला सताउँथ्यो, आजभोलि त्यति साह्रो देखेको छैन।
त्यति छ। नमस्कार सबैमा, म ऋषिराम ढकाल, रुद्रावती न्युज सञ्चालक। आज हामी ठ्याक्कै उपस्थित भएका छौँ चन्द्रकोट गाउँपालिका 4 च्याङ्दीदेखि उपस्थित भएका छौँ। भिडियो हजुरहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन सहरबाट हेर्दै हुनुहुन्छ, भिडियो अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आज हामी यस्तो प्रतिभा छ उहाँसँग, नयाँ नयाँ गीतहरू, मिठो गीत गाउनुहुन्छ अरे, कल्पना थापा हुनुहुन्छ। हामी उहाँसित विस्तृत रूपमा कुराकानी गर्नेछौँ र गीत पनि गवाउनेछौँ। छ हजुरलाई रुद्रावती न्युजमा
नमस्ते।
के छ नि, हजुरले गीत गाउनुहुन्छ अरे भन्ने सुनेको थिएँ, कौन कौन गीतहरू गाउनुहुन्छ नि हजुरले?
लोक आधुनिक दुइटै गाउँछु।
आधुनिक। कुन स्कुलमा पढ्नु भएको थियो नि?
श्री उदय माध्यमिक विद्यालय चन्द्रकोट 4 शान्तिपुर गुल्मी।
शान्तिपूर्ण है। थोरै गीत सुनौ न, हजुरले जसरी भन्नुभयो होइन, आधुनिक गीतहरू लोकगीतहरू गाउँछु भन्नुभएको थियो, त्यो गाइदिनुहोस् न सर, यतापट्टि फर्केर।
आँखै अघि पीडाको भारी छ क्यारी बिसम, गन्तव्य पारी छ मुटु रेटिन्छ, छुटेकै मायालु किन भेटिन्छ, पीडाको भारी छ क्यारी बिसम, गन्तव्य पारी छ मुटु रेटिन्छ, छुटेकै मायालु किन भेटिन्छ, छुटेकै मायालु किन भेटिन्छ।
ओहो, धेरै मिठो गीत गाइदिनु भयो।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो गाउँमा, दामले पाको नामले पाको कामी दाइको छोरो, ए नखाम कसम नलाम माया मनै मेरो मोरो साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
धेरै धेरै धन्यवाद हजुर।